र अहिले पनि तपाईँले ज्ञानेन्द्रजीले भन्दा बढी गाली खाइराख्नु भएको छ है सामाजिक सञ्जालहरूतिर।
के छ त, के फरक पर्छ त? त्योबाट त उहाँहरूको चरित्र उदाङ्गो हुन्छ। यस्तो तल्लो स्तरको शब्दहरू त मेरो फेसबुकमा उहाँहरूले राख्नुभएको छ, त्यसबाट त उहाँहरूको शिक्षा, संस्कार, उहाँहरूको शैली, यो समाजलाई उहाँहरूले कहाँ लान खोजिराख्नु भएको छ त्यही उदाङ्गो भएन। उहाँका समर्थक कस्तो उदण्ड रहेछन्, उहाँको अहमता, अहमी स्वभाव, घमण्डी स्वभाव, चर्को बोलेर अर्कोलाई जित्न खोज्ने प्रयास, शिक्षा अध्ययन केही छैन, सिए फेल भएको मान्छे हो उहाँ, के को पास पढेको मान्छे, सिए फेल भएको मान्छे हो। सिए फाइनलको विद्यार्थी भन्नुहुन्छ नि, फाइनल साइनल हुँदैन, एउटा विषयमा फेल भएपछि सबै विषयमा फेल हो सिए। एसएलसीको सर्टिफिकेट डुप्लिकेट छ, एसएलसी नै पास गरेको होइन, कहाँको सिए गर्नु? कसैले विरोधै गर्न नहुने त्यस्तो पात्र निर्माण गरिदिनु पर्ने यो मुलुकमा। अरूको जति आलोचना गर्ने, आफ्नो अलिकति पनि आलोचना भयो भने सहन नसक्ने गैर राजनीतिक।
तर हिजो हाई हाई गर्ने फेरि तपाईँहरू नै हुनुहुन्थ्यो, तपाईँहरूले नै बनाएको एउटा पात्र त हो नि।
6 महिना लाग्यो यो मान्छेलाई बुझ्न, 6 महिना लाग्यो यो मान्छेलाई बुझ्न। दुईजना जाउँ नेपाल टेलिकममा गएर हाम्रो रेकर्ड निकालौँ, कल रेकर्ड निकालौँ। दुईजना गएपछि त नेपाल टेलिकमले दिन्छ, त्यो कल रेकर्ड निकालौँ, सार्वजनिक बहस गरौँ, सयौँ पचासौँ मिडिया ल्याउँ। मैले कहाँनिर उहाँलाई राउटे भनेको रहेछु, मैले कहाँनिर उहाँहरूको के भन्छ रवि लामिछानेको विरोध गरेको रहेछु, हिम्मत छ? चितवन घटनामा मेरो नाम जोड्नुको मतलब के हो? मलाई अपराधी साबित गर्न खोजेको हो? ऊ चाहिँ राजा हुन्, राजासँग मेरो सम्बन्ध छ, मेरो नातेदार हुन् भनेर के नेपालका राजा ज्ञानेन्द्र शाह, पूर्व राजा ज्ञानेन्द्र शाहको बेइज्जत गर्न खोजेको?
मेरो अनलाइन टिभी। हामीसँग नेपालका लागि नेपाली अभियानका अभियन्ता सागर खड्काजी हुनुहुन्छ। पछिल्लो समय खास गरी अभियन्ताहरूबीच जुन आरोप प्रत्यारोपको श्रृङ्खला चलेको छ, यो विषयमा थप स्पष्टीकरण दिन र आफ्नो भनाइहरू राख्नका लागि सागरजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। सागरजी, स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद, नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै नै छ।
आरोप प्रत्यारोपको श्रृङ्खलाले त शिखरै चुमिसक्यो।
होइन, यो आरोप र प्रत्यारोपमा म पनि आउन चाहन्न थिएँ, तर यो 81 जुन मलाई धम्कीपूर्ण फोन कल गरियो, त्यो फोनको कारणले गर्दाखेरि चाहिँ म आफू असुरक्षित पनि भएकोले र कस्ता कस्ता समाजमा अभियन्ता भनेर हिँडिरहेछन् र समाजलाई कसरी ठगी भइरहेको छ भनेर मैले उदाङ्गो बनाउनुपर्छ भन्ने हिसाब किताबले मैले त्यसलाई जस्ताको तस्तै समाजले त्यसको छिनोफानो गरोस्, न्यायप्रेमी जनताहरूले हेरुन्, समर्थकहरू जो हुनुहुन्छ उहाँहरूले पनि हेर्नुहोस् कि कस्तो मान्छेलाई समर्थन गरिरहेछौँ भन्ने हिसाब किताबबाट मैले सबैलाई न्याय होस् भन्ने हिसाब किताबले, म आफैलाई पनि न्याय होस् भन्ने हिसाब किताबले त्यो सार्वजनिक गरेको।
हजुर।
यसलाई आरोप प्रत्यारोपमा ल्याउने काम मैले भन्दा पनि स्वयं आरोप लगाउने, मलाई आरोप लगाउनेहरूले नै मप्रति अब थप गाली गलोज गर्दै अनग्रल कुरा गर्दै हिँडेको कारणले गर्दाखेरि मैले पनि मेरा कुराहरूलाई तपाईँहरू जस्तै लोकप्रिय सामाजिक सञ्जालहरू, टिभी च्यानलहरूमा बोल्नुपर्ने आवश्यकता देखेको कारणले गर्दाखेरि मैले आफ्नो पनि विचार राख्ने मौका दिनुभएकोमा तपाईँलाई धन्यवाद पनि दिन्छु।
हजुर सागरजी, जस्तो अब यो कालो करतुत भन्नुभएको छ अथवा उहाँले चाहिँ कस्तो किसिमको कामहरू भित्रभित्रै गरिराख्नु भएको छ, कालो धन्दा भन्ने टाइपकै कुरा गर्नुभएको छ, यहाँसँग त्यस्ता केही प्रमाणहरू छन्?
होइन, मैले कालो धन्दा भनेको त त्यहाँ काहीँ पनि छैन।
हजुर।
यो त उहाँ कसले लगाएको आरोप हो?
अथवा होइन, अथवा तपाईँले भन्न खोजिराख्नु भएको ज्ञानेन्द्र शाहीजीले जुन तवरले काम गरिराख्नु भएको छ गलत तवरले नै काम गरिराख्नु भएको छ भन्नुभएको छ नि तपाईँले।
समाजमा प्रश्न उठेको छन्, गलत तवरले काम भएको छ कि छैन भनेर त त्यसको जवाफ दिने त उहाँहरूले हो नि। आक्रोशमा आएर मलाई धम्क्याउने हो र?
हजुर।
समाजमा प्रश्न उठ्दैन र?
होइन, धम्कीको प्रसङ्गमा हामी त्यसपछि आउँछौँ फेरि, तर सुरुमा उहाँले गरिरहेका काम कारबाहीप्रति यहाँले किन प्रश्न उठाउनु भयो?
सामाजिक जीवन हो। हजुर, सुरुमा उहाँले गरिरहेको काम कारबाहीप्रति मैले प्रश्न उठाउने त मैले त जुन बेला इन्टरभ्यू दिएँ त्यो बेलामा पत्रकारले सोध्नुभयो, त्यो सोधेको बेलामा मैले कुरा गरेको छु। सामाजिक सञ्जाल मार्फत मैले फेसबुकमा ट्विट गरेको छु। अभियानलाई अभियन्ताहरूले पेसा बनाइराखेको छन्, कमाइ खाने भाँडो बनाइरहेका छन्,
त्यही त, उहाँले कमाइ खाने भाँडो बनाउनु भयो भन्ने यहाँसँग केही प्रमाणहरू छन्?
इलम भइरहेको छ, दैनिक गुजारा चलाउने नयाँ नवधनाढ्य हुने, त्यो प्रमाण हुनै पर्दैन नि।
हजुर।
कोही रातारात गाडी चढेर हिँड्छ, महलमा बस्छ, चामल दुई चार बोरा कुरा चामलहरू बाँडेर आफू चाहिँ समाजमा म चाहिँ ठुलो दानी हुँ भनेर अरूबाट पैसा कलेक्सन गरेर दुई चार बोरा बाँडेर दुई चार बोरा लुकाएर बस्नेहरू छन्। अथवा आफूलाई महादानी साबित गर्न खोज्या हो कि के हो कि, फेरि आफ्नो घर सम्पत्ति बेचेर पनि दान गरेको त होइन।
अरूले दिएको कुरामा पनि यत्रो धेरै
तर उहाँले त पुर्ख्यौली सम्पत्ति मसँग यति धेरै छ कि सागरजीको पुस्तौँ पुस्ताको चाहिँ नि मेरो एउटा स्याउको बारी बेच्यो भने किनिदिन्छु भन्नुभएको छ।
ठिक छ त, उहाँको रहेछ त, अनि त्यसमा के धमास त? त्यसो भए के गरिबहरू सबै मर्नुपर्ने उहाँको लागि? उहाँको रहेछ भने देखाउनु पर्यो नि त।
हजुर।
यो झुटमाथि झुट बोल्ने प्रयास किन गरिराख्नु भएको छ? एक त उहाँले झुट आरोप लगाउने, म प्रति फेरि भ्रम छर्ने, मलाई धम्क्याउने, अनि धम्क्याएर फेरि झुटको खेती गर्ने, झुटमाथि झुट, झुटमाथि झुट बोल्ने, हरेक झुटको पर्दाफास हुन सक्छ।
हजुर। तर उहाँले आफ्नो यदि निजी सम्पत्ति छ, गाडी नै छ भने पनि त चढ्न त पाउनुभयो नि,
उहाँको निजी सम्पत्तिले चढेकै होइन, उहाँले चढ्न पाउँदै गर्दा प्रश्न उठाउन पाउनु चाहिँ अरूको चाहिँ हक छैन।
प्रश्न गर्न पाइन्छ डेफिनेटली।
किन प्रचण्डले घरपट्टिको घरमा बस्यो भनेर प्रश्न उठाउने र चार भित्तामाथि उफ्रेर बोल्ने उहाँहरू, अनि आज आफू चाहिँ घरपट्टिको घरमा बस्दैछु भनेर भन्न लाज लाग्दैन? डेरामा बस्नु पर्यो नि।
तपाईँलाई त्यो जुन कल, अडियो कल थियो त्यसमा फोन गर्ने एकजना व्यक्तिले पनि मैले गाडी व्यवस्था गरिदिएको हो, उहाँको गाडी होइन भन्नुभएको छ नि।
अनि खोइ त्योभन्दा अगाडि त उहाँ गाडी चढेर हिँड्नुहुन्न थियो त, त्योभन्दा अगाडि त एउटा सवारी साधन मोटरसाइकलमा चढेर हिँड्नुहुन्थ्यो। अपत्यारिदो भयो नि त। कसैले पनि आफू चाहिँ गाडीमा चढेर नहिँड्ने अनि अर्कोको लागि गाडी किनेर आफ्नो सम्पत्ति दान दिन्छ?
भनेपछि
त्यस्तो दानवीरहरू त सायदै अहिलेको जमानामा त छन् जस्तो त मलाई लाग्दैन।
तपाईँको आरोप चाहिँ उहाँले यो अभियानमा लागेर चाहिँ अकुत सम्पत्ति आर्जन गर्नुभयो।
मेरो आरोप होइन, मेरो आरोप होइन, अन्य मानिसहरूले आरोप लगाइराखेका छन्।
हजुर।
मैले त त्योभन्दा अगाडि मैले इन्टरभ्यू दिएकोमा मैले आरोप लगाएको होइन।
तपाईँले पनि लाउनु भएको छ।
मान्छेले उठाइराखेको जुन प्रश्न छ, उहाँहरूको जुन भट्किलो अस्वाभाविक जीवनशैली छ, त्यो जीवनशैली कहाँबाट आयो भनेर प्रश्न उठाइरहेको छन्, त्यो उहाँहरूले उजागर गर्नुपर्छ। मैले के गल्ती भने त?
तर तपाईँहरू त अब यो अभियानबाटै अलग अलग भइसक्नु भएको थियो होइन, निकै समय नै भइसकेको थियो।
एकदमै
कसरी फेरि त्यो फोन संवाद भयो, कसरी फेरि तपाईँहरू कनेक्टेड हुनुभयो र यो विवाद कसरी फेरि चर्कियो?
होइन। म बिहान आफ्नो खानपिन गरेर यसो भाँडाहरू पखाल्ने अवस्थामा बसिराखेको थिएँ। भन्नाले अब यसो आफूले खाएको यता राख्ने कोसिस गरिराखेको थिएँ। एक्कासी फोन आयो, शक्तिशाही दाईको फोन आयो। उहाँले फोन गरिसके पछाडि मैले उठाएँ, तर उहाँले त्यो ढङ्गबाट कुरा गर्नुभयो। अब मैले उहाँहरूले लगाउनु भएको छ आरोपहरू, अनेक आरोप लगाउनु भएको छ। सर्वप्रथम त त्यो फोन संवादमा तपाईँको के औकात र हैसियत छ, पोजिसन के छ र विरोध गर्ने, फलानाको ज्ञानेन्द्रको विरोध गर्ने के हैसियत छ?
होइन, सुरुमा फोन संवाद चाहिँ कसरी भयो?
यो
सुरुमा चाहिँ
सुरुमा फोन गर्नुभयो, मैले उठाएँ, नमस्कार दाई भने, त्यही भएको छ नि त्यहाँ उहाँहरूले गर्नुभएको।
फोन चाहिँ उहाँहरूले गर्नुभएको थियो, तर कल रेकर्ड त फेरि यहाँले गर्नुभएको छ।
अनि मेरो फोनमा त एन्ड्रोइड फोनको कामै त त्यही हो नि त, नभए त सानो फोन लिएर हिँड्ने भइगयो नि।
हजुर।
फोन त रेकर्ड भइहाल्छ नि, अटोमेटिक कल रेकर्डर तपाईँकोमा छैन र? भइहाल्छ नि, जसकोमा पनि हुन्छ नि, होइन?
मेरो चाहिँ आइफोन हो, मेरोमा चाहिँ छैन, त्यो राख्नुपर्छ।
अनि एप्स भइहाल्छ नि।
एनिवेज, तर जस्तो अब यो हजुर एप्स हुन्छ, तर यो फोन ट्यापिङलाई चाहिँ फेरि इलिगल नै मान्छ नि होइन सर?
होइन, ट्यापिङलाई इलिगल मानिँदैन। अर्काको ट्यापिङ गर्नु पो इलिगल हो त, मैले मेरै फोन ट्यापिङ गर्नु कसरी इलिगल हुन्छ?
तर उहाँसँगको गोप्य संवाद थियो भनेर उहाँले पनि आरोप लगाउनु भएको छ।
होइन, त्यो गोप्य संवादमा अर्को व्यक्ति थियो र दुईजना व्यक्तिको बिचमा, उहाँको र मेरो बिचमा पो भएको थियो गोप्य संवाद त।
हजुर। तर यसैलाई लिएर उहाँ कानुनको उपचार खोज्न जान्छु भन्नुभएको छ,
अनि कसरी हुन्छ? गए भइगयो त, गए भइगयो त, ठुलो स्वर गरेर किन बोल्नु पर्यो? गए भइगयो त, भइगयो त, गए भइगयो त।
साइबर क्राइममा जान्छु भन्नुभएको छ।
कुन कानुनले मलाई दण्ड गराउँदो रहेछ, म भोग्न तयार छु त, ठुलो स्वर गरेर बोल्ने किन? तर उहाँलाई लागेका आरोपहरू, उहाँले तपाईँकै मिडिया मार्फत लगाएको आरोपहरूको त मैले खण्डन गर्न त पाउनुपर्छ नि।
एक्ज्याक्टली।
उहाँले मलाई लगाएको आरोप प्रचण्डको झोले, उहाँको नजरमा उहाँको विरोध गर्ने मान्छे जति सबै प्रचण्डको झोले, केपी ओलीको झोले, नेकपाको झोले।
हजुर।
उहाँ चाहिँ कसको झोले? उहाँ आकाशबाट झरेर आएको मान्छे हो। उहाँका जिन्दगीका मिस्टी के भन्छ, एकदम रहस्यमय जिन्दगी छ। उहाँले आफ्नो विरोध गर्ने मान्छेले हिजोको राजनीतिक जीवनमा कहाँ काम गर्दै थियो, नेकपाको कहाँ कहाँ कुनै सङ्गठनमा काम गर्दै थियो भने फोटो निकाल्ने अनि गोलो बनाएर फलानाको झोले भनेर प्रस्तुत गरिदिने उहाँहरू। तर उहाँको जीवनशैली पनि त रहस्यमय छ नि।
जस्तै
भारतीय राजदूतसँग गएर फोटो खिचाउनु भएको छ, दूतावासमा गएर फोटो खिचाउनु भएको छ, विभिन्न माओवादीका मानिसहरूसँग फोटो खिचेर सामाजिक सञ्जालमा हाल्नु भएको छ, मन्त्रीहरूसँग फोटो खिचेर हाल्नुभएको छ, प्रधानमन्त्री कार्यालयमा गएर कक्ष, प्रधानमन्त्रीको कार्यकक्षको छेउमा गएर फोटो खिचेर हाल्नु भएको छ। अनि उहाँ कसको झोले? र सबैभन्दा पहिला मेरो पृष्ठभूमि बुझेर त्यो कुरा बोलेको भए हुन्थ्यो नि त।
म डेमोक्रेटिक ब्याकग्राउन्डबाट, राजनीतिक ब्याकग्राउन्डबाट आएको मान्छे, म नेपाली काङ्ग्रेस र नेवी सङ्घबाट राजनीति गरेर आएको मान्छे, म कसरी प्रचण्डको झोले हुन्छु? बुझ्नुपर्छ नि एउटा कुरा, बुझ्दै नबुझिकन झुट, यो एउटा झुट सुन्नुहोस्
तपाईँलाई त यति गम्भीर एउटा आरोप लगाउनु भएको छ, चितवनमा जुन उहाँमाथि हत्या प्रयास भयो त्यसमा तपाईँको प्रत्यक्ष हात रहेको छ भन्ने कुरो हिजो मेरै इन्टरभ्यूमा बताउनु भएको छ।
एकदम हो, ल ल ठिक छ ठिक छ ठिक छ, होइन होइन, उहाँले बताउनु भएको छ नि, उहाँ यति झुटको खेती गर्नुहुन्छ कि झुट क्या, उहाँको जिन्दगी नै रहस्यमय, झुटलाई अफवाहलाई फैलाएर सामाजिक सञ्जालमा आफ्ना समर्थकहरूलाई झुट प्रचारबाजी गराउने।
हो।
यदि चितवन घटना मैले गराएको हुन्थ्यो भने अस्ति भर्खर चितवन अदालतमा गएर किन बयान दिएको त, यी मान्छेले मलाई कुटायो भनेर अदालतमा उहाँले के बयान दिनुभएको छ? मेरो नाम बयान दिनुभएको छ कि त्यो बयान फेर्नुहोस् कि त्यो मुद्दा फिर्ता लिनुहोस् अनि मलाई फेरि अर्को मुद्दा हाल्नुहोस्। यसरी जे पनि झुट बोल्न पाइन्छ भन्नुहोस् त, तपाईँहरू नै भन्नुहोस् न। अदालत त प्रमाण छ नि त, हामीले गराएको हौँ भनेर मान्छेहरूले सामाजिक सञ्जाल मार्फत बोलिसके, त्यो कुरा आइसक्यो, अनि त्यो चितवन घटना मैले घटाएको भनेर म आफ्नै अभियन्तालाई त्यो घटना गराउँछु। सबभन्दा पहिला उहाँको कस्तो खालको जिन्दगी छ भने, कस्तो खालको बोली छ भने, वचन छ भने संस्कारै छैन। सबैभन्दा पहिला उहाँकै अहिले मसँग संवाद गर्नुभएको घरबेटी हुनुहुन्छ नि, उहाँलाई नै आरोप लाउनु भएको थियो। सबैभन्दा पहिला शक्ति शाहीले मलाई चितवनमा कुटायो, पहिलो आरोप लगाएको उहाँलाई। जिता बरालले मलाई कुटाइन्, सुरेन्द्र भण्डारीले मेरो लासमाथि राजनीति गर्न खोज्यो, नागेन देउजाले मलाई कुटाए, शेखरजङ रायमाझीले मलाई पिटाए भनेर स्वयं मलाई नै कानमा भने होस् है उही मान्छेले भने, आज फेरि मलाई त्यो आरोप लगाउँछन् भने यिनको न स्थिरता छ बोलीमा, न विचार छ, ढुलमुले प्रवृत्ति, फुस्स उस्कियो राजाको कुरा गरो, फुस्स उस्कियो गणतन्त्रको कुरा गरो, कोही केही होइन नेपालवादी हुँ भनौँ, अनि त्यो बोल्न ठुल्ठुलो स्वरमा बोलेर अनि रमाइलो के भन्छ एउटा गर्न खोजे जस्तै तरिकाले त त्यो त भन्दैन नि, कि त आरोप प्रमाणित गर्नु पर्यो।
तर सागरजी, 6 महिना अगाडितिर तपाईँले उहाँको बारेमा यति राम्रो कुराहरू बोल्नु भएको रहेछ होइन, तर किन कसरी सम्बन्ध कसरी यस्तो भयो?
हो, मान्छे यस्तो रहस्यमयी मान्छे हुनुहुँदो रहेछ कि उहाँ यस्तो रहस्यमयी मान्छे कि उहाँलाई बुझ्नै 6 महिना लाग्यो, बुझ्नै 6 महिना लाग्यो।
एउटा इन्टरभ्यूमा तपाईँले यति धेरै प्रशंसा गर्नुभएको छ ज्ञानेन्द्रजीको,
त्यत्तिकै अभियानले कारवाही गरेको हो त हो नि।
खास किन गरे हो आज बताइदिनुहोस् त, खास ज्ञानेन्द्र शाहीजीलाई किन कारवाही गरिएको हो खास?
खास उहाँको यस्तै शैलीले मलाई कस्तो गाली गर्नु भएको छ। म ठकुरीको छोरो हुँ, म एउटा जात हो, उहाँको त नस्लवादी सोच रहेछ, तपाईँ हामी त उहाँको राज्यमा बसिरहेका रहेछौँ। त्यहाँ भन्नुभएको छैन, सुन्नु भएको छैन हजुरले?
सुनेको छु,
यो मेरो देश बाबुबाजेले, मेरो बाबुबाजेले आर्जेको मुलुक हो, तिमीहरूको कुनै योगदान छैन, तिमी चुप लागेर बस, औकातमा बस। के भनेको थियो?
तर तपाईँले पनि राउटै भन्नुभयो अरे।
मैले कहाँ भनेको छु? एउटा म च्यालेन्ज गरेर भन्छु, मैले कहीँ पनि राउटे भनेको म छ त सामाजिक सञ्जाल छ, भिडियो छ, मैले दिएको अन्तर्वार्ता छ, त्यहाँ भिडियो क्लिप काटेर देखाए भइगयो नि। अन्तर्वार्ता लिने मान्छेले राउटे भनेर शब्द प्रयोग गर्दै गर्दा मैले तपाईँले भने जस्तो शब्द प्रयोग गर्न म सक्दिनँ, कृपया गरेर भनेर भनेको छु, अझ उसलाई रोकेको छु भने मैले कसरी उसलाई भन्छु? यो झुट हो। उनी झुट बोलेर आफ्ना समर्थकहरू नबिच्किउन् भनेर, नभङ्टिउन् भनेर आरोप लगाइरहेछन्। अर्को आरोप होइन, होइन, अडियो ठिक छ, अडियो मैले काटेँ।
अडियो काट्नु भएको भन्ने ठुलो आरोप छ उहाँको, अडियो काट्नु भएको,
उहाँले अहिले के भनिदिनुहुन्छ, मसँग 30 मिनटको अडियो छ, मैले त्यतिकै होइन नि उहाँले काट्नुभयो भन्न, सार्वजनिक गरे भइगयो त। चुनौतीका साथ भन्छु, दावाका साथ भन्छु, त्यो जति संवाद भएको त्यति हो, त्योभन्दा बाहेक एक इन्ची पनि काटिएको छैन।
रवि लामिछानेको के औकात छ भन्नुभएको थियो अरे तपाईँले होइन?
रवि लामी सुन्नुहोस्, यही कुरामा म हजुरलाई एउटा कुरा प्रश्न बनाउँछु। शक्ति शाहीको नम्बरबाट मलाई फोन आएको छ, धम्की आएको छ, र त्यो शक्ति शाही त्यो नम्बरबाट, शक्ति शाहीको नम्बरबाट फोन आउँदै गर्दा, उहाँकोबाट फोन आउँदै गर्दा शक्ति शाही जिउँदै हुनुहुन्छ, म जिउँदैछु, मेरो नम्बरमा फोन आएको हो, दुईजना जाउँ नेपाल टेलिकममा गएर हाम्रो रेकर्ड निकालौँ, कल रेकर्ड निकालौँ। दुईजना गएपछि त नेपाल टेलिकमले दिन्छ, त्यो कल रेकर्ड निकालौँ, सार्वजनिक बहस गरौँ, सयौँ पचासौँ मिडिया ल्याउँ। मैले कहाँनिर उहाँलाई राउटे भनेको रहेछु, मैले कहाँनिर उहाँहरूको के भन्छ रवि लामिछानेको विरोध गरेको रहेछु? हिम्मत छ यसरी जे पनि झुट बोल्दै हिँड्ने, फेरि अर्को झुट बोल्ने? मलाई जडिया साबित गर्न खोजेको उहाँले, म रक्सी खाएर हिँड्छु अरे, रक्सी खाएर जथाभावी हिँडे अरे। उहाँले कारवाही गर्ने हैसियतमा हुनु पऱ्यो नि, उहाँको कुनै पोजिसनै थिएन अभियानमा।
तपाईँभन्दा लोवर पोजिसनमा हुनुहुन्थ्यो अभियानमा हुँदा उहाँ,
म सङ्गठनको सचिव थिएँ, ऊ केही पनि थिएन।
तर चर्चित त उहाँ हुनुहुन्थ्यो है।
चर्चित त उनले बोल्नेदेखि लिएर चर्चितको कुरा त भिन्नै कुरा भयो, तर कारवाही गर्ने हैसियतमा थिए उनी। मलाई यदि मैले त्यस्तो खालको गल्ती गरेको थियो भने त सङ्गठनले मलाई कारवाही गर्थ्यो नि।
कारबाही गरेर तपाईँलाई बोल्नै दिइएन, जाँड खायो भनेर भन्नुभएको थियो।
सङ्गठनले कारवाही गर्ने हो नि। मैले त्यहीँबाट थाहा भइहाल्छ नि तपाईँलाई, म भन्ने कस्तो व्यक्तिगत व्यक्तिवादी सोच छ। मैले कारवाही गरेँ अरे, कुनै पनि सङ्गठनमा एउटा व्यक्तिले कारवाही गर्छ? तपाईँ पत्याउनुहुन्छ यो कुरा? तपाईँहरू पनि त्यही कुरालाई नपत्याइदिनुहोस् के। म भनेर तपाईँले भनिरहेको छ भने तपाईँले कसरी कारवाही गर्नुभयो भनेर सोध्नुपर्छ नि तपाईँहरूले। एकजना व्यक्तिले, सङ्गठनको व्यक्तिले हिजो ज्ञानबहादुर शाहीलाई कारवाही गर्दै गर्दाखेरि एकजना व्यक्तिले कारवाही गरेको, सुरेन्द्र भण्डारीले समग्र सङ्गठनको त्यहाँ माइन्युटिङ गरेको छ। उनीको अहिलेको सङ्गठनको सचिव भीमबहादुर शाहीको समेत सिग्नेचर छ कारवाही गर्नेमा।
अरू के कुराहरू खण्डन गर्न चाहनुहुन्छ जसले के भन्नुभएको छ?
अरू कुराको खण्डन सुन्नुहोस्, मलाई सरकारद्वारा परिचालित भनिएको छ, जुन तथ्यहीन कुरा। म कसरी सरकारद्वारा परिचालित हुन्छु? उहाँसँग केही प्रमाण छ? तथ्यहीन कुरा बोल्न मिल्छ? र अर्को कुरा, चितवन घटनामा मेरो नाम जोड्नुको मतलब के हो? मलाई अपराधी साबित गर्न खोजेको हो? चितवन घटनामा उहाँले के बयान दिनुभएको छ? चितवन घटनामा उहाँले चितवन घटना पछाडि सार्वजनिक रूपमा पत्रकार सम्मेलन गरेर उहाँहरूले वक्तव्यबाजी गरेर सङ्गठनले पनि पत्रकार सम्मेलन गरेको छ। त्यसमा मैले बोलेको छु उहाँको पक्षमा, हरेक पक्षमा उहाँ बोलेको छु भने आज गएर घटना अदालतमा गएर बयान दिइसकेको मान्छेले यसरी आएर सामाजिक सञ्जालमा यो कुरा फेर्छ भनिसके पछाडि ऊ फटा हो कि होइन?
सागर सर, खास तिक्तताको कारण चाहिँ के भन्नुहोस् त? तपाईँहरूको यो विवादको खास कारण चाहिँ के हो भन्नुहोस् त?
केही पनि होइन। उनले यसो गर्दैन होला, यसलाई त मैले हप्काएँ भने हप्किन्छ भन्ने हिसाब किताब।
त्यही एउटा इन्टरभ्यू हो, इन्टरभ्यूबाट सुरु भएको हो इन्टरभ्यू।
इन्टरभ्यूमा मैले के नै भनेको छु र? र अर्को भनेको चाहिँ के त भन्दा मैले सामाजिक सञ्जाल फेसबुकमा मैले ट्विट गर्दै गर्दा म त गुण र दोषको आधारमा मैले त केही कुरा समाजमा सम्प्रेषण गर्ने काम हो। मैले केही कुराहरू मैले ट्विट गर्दै गर्दा उहाँका समर्थकहरूले मलाई ओहिरो लागेर जथाभावी गाली गलोज गर्नुहुन्थ्यो।
तर अहिले पनि तपाईँले ज्ञानेन्द्रजीले भन्दा बढी गाली खाइराख्नु भएको छ है सामाजिक सञ्जालहरूतिर।
के छ त, के फरक पर्छ त? त्योबाट त उहाँहरूको चरित्र उदाङ्गो हुन्छ। यस्तो तल्लो स्तरको शब्दहरू त मेरो फेसबुकमा उहाँहरूले राख्नुभएको छ, त्यसबाट त उहाँहरूको शिक्षा संस्कार, उहाँहरूको शैली, यो समाजलाई उहाँहरूले कहाँ लान खोजिराख्नु भएको छ त्यही उदाङ्गो भएन। उहाँका समर्थक कस्तो उदण्ड रहेछन्।
जातीय विभेद भयो, अब जातीय विभेद विरुद्ध चाहिँ म चाहिँ जान्छु भन्दै हुनुहुन्छ उहाँले।
उहाँले समर्थक ए जातीय विभेद कसरी हुन्छ? म एउटा एकल जाति परिवारको मान्छे, मेरो परिवारले यो मेरो जातले यो देश एकीकरण गरेको, तिमीहरूको कुनै योगदान छैन भन्ने मान्छे चाहिँ जातप्रतिको विश्वास राखेर हिँड्ने मान्छे हो कि कुरै नउठाएको, केही पनि नउठाएको मान्छे चाहिँ जातीय विभेद भयो त? के आधारमा जातीय विभेद भयो त? एक शब्द कहीँ मैले त्यो उच्चारण गरेको छ?
त्यो रौटे भन्नुभयो अरे तपाईँले।
मैले कहाँ भनेको छु त? ल्याओस् न त, सार्वजनिक गरौँ न त। उहाँलाई सार्वजनिक गर्न सक्नुहुन्न? त्यो इन्टरभ्यू काटेको भए नेपाल टेलिकम जाउँ न त, त्यो अडियो लिउँ न त।
अडियो कल काट्नु भएको छैन तपाईँले, काटेर हाल्नु भएको छैन।
टेलिकमले त ठग्दैन नि त, त्यो त विज्ञानले प्रमाणित गरेको कुरो हो नि। टेलिकमलाई त मैले काट भन्न सक्दिनँ नि। त्यहाँबाट त ल्याउँ न त, उहाँको र मेरो संवाद भएको रेकर्ड ल्याउँ न त। यति समय र यति बजेमा कल रेकर्ड छ नि, यति समयमा भएको हामी दुईजना बिचको संवाद चाहिँ तपाईँहरूले ल्याइदिनु पर्यो भनेर भनौँ। तपाईँहरू जस्तो 10, 20, 50वटा मिडिया राखौँ, सार्वजनिक सुनौँ, त्यसलाई फ्ल्यास गरौँ, फेरि हिम्मत छ।
अरू अरू आरोपहरू के खण्डन गर्न चाहनुहुन्छ यहाँले?
अनि मैले कसैलाई पनि जातीय विभेद गर्ने कुरा गरेको छैन, ज्यान मार्ने धम्की दिएको छैन। उहाँले प्रचण्डको झोले झोले भनिसके पछाडि म के हुँ, मेरो पृष्ठभूमि के हो, म कहाँको हुँ भन्ने कुरो हेक्का राखेर बोल्ने गर नि। तिमीले जे जे भन्छौ त्यही त्यही सहन्छ भन्ने कुरा चाहिँ नसम्झनी भनेर मैले भन्दै गर्दा त्यसैलाई मलाई ज्यान मार्ने धम्की दियो, त्यहाँनिर काटो। यसरी समाजमा झुटमाथि झुट, झुटमाथि झुट बोल्ने जुन प्रयास गरिरहेछन्, उनको थ्योरी के हो त भन्दा हजारचोटि झुट बोल्यो भनेदेखि त्यो पनि सत्य हुन्छ भनेर झुट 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 बोल्दै हिँड्ने हो। र सामाजिक सञ्जालमा उहाँका समर्थकहरूले मलाई जुन तरिकाले तल्लो स्तरबाट थप गाली गलोज गरिराख्नु भएको छ, उहाँहरू समाजलाई कलङ्कित बनाउन खोजिराख्नु भएको छ, भिडन्ततिर लान खोजिराख्नु भएको छ। स्वस्थ रूपमा विचारको छलफल गर्ने हो।
यो दुई अभियान बीचको लडाइँ हो कि दुईजना व्यक्ति बीचको लडाइँ हो?
अनि अर्को, यो दुई अभियान बिचको लडाइँ होइन, यो दुई अभियान बिचको लडाइँ होइन। उहाँको अहमता, अहमी स्वभाव, घमण्डी स्वभाव, चर्को बोलेर अर्कोलाई जित्न खोज्ने प्रयास, शिक्षा अध्ययन केही छैन, पढे लेखेका मान्छे मूर्ख हुन् भनेर समाजमा अनग्रल प्रचार गर्ने, पढेर केही हुँदैन भन्ने जुन उहाँको शैली छ त्यसले के पुष्टि गर्छ भने उहाँसँग न शिक्षा छ, न ज्ञान छ, न अनुशासन छ, न सिए पढेको मान्छे होइन।
सिए पढेको मान्छे हो नि उहाँ।
पढ्नु त ठुलो पास गर्नु पर्यो नि, सिए फेल भएको मान्छे हो उहाँ। के को पास पढेको मान्छे? सिए फेल भएको मान्छे हो। सिए फाइनलको विद्यार्थी भन्नुहुन्छ नि, फाइनल साइनल हुँदैन, एउटा विषयमा फेल भएपछि सबै विषयमा फेल हो सिए। यदि उहाँलाई सिए पढेको विद्यार्थी हुँ भनेर घमण्ड छ भने पुण्य गौतम, मङ्गल थापा लगायतकाले उहाँको एसएलसीको सर्टिफिकेट छैन भनेर दावा गरिराख्नु भएको छ, 100% दावा गरिराख्नु भएको छ। आज सुरेन्द्र भण्डारी सरले, हाम्रो अभियानको संयोजक सरले उहाँको विद्यावारिधिको सर्टिफिकेटप्रति कसैले प्रश्न चिन्ह उठाउँदै गर्दा उहाँले फेसबुकमा आफ्नो विद्यावारिधिको सर्टिफिकेट सार्वजनिक गर्नुभएको छ। त्यसो भए उहाँले पनि त्यो उहाँको एसएलसीको सर्टिफिकेट छ कि छैन सार्वजनिक गर्न सक्नुहुन्छ? डुप्लिकेट छ भनेर उहाँहरूले साथीहरूले भनिराख्नु, पुण्य गौतम दाईले भनिराख्नु भएको छ डुप्लिकेट हो।
तपाईँ पनि चुनौती दिन चाहनुहुन्छ सार्वजनिक गर्नुहोस् भनेर,
समाजमा उठेको प्रश्नहरूको त जवाब दिनु पर्यो नि त। यदि उनीसँग छ भनेदेखि त फेसबुकमा लाइभ गरिसक्थे, हेर झोले हो भनेर। उनको त शैली नै त्यही हो नि त, जसलाई पनि झोले भन्ने। तपाईँ यसरी अहिले उहाँको इन्टरभ्यू लिनुभएछ, भोलि तपाईँले अलिकति पनि उनलाई पेल्ने हिसाबले प्रश्न सोध्नुभयो भने तपाईँ नै झोले हो उनको नजरमा। कसैले विरोधै गर्न नहुने त्यस्तो पात्र निर्माण गरिदिनु पर्ने यो मुलुकमा। अरूको जति आलोचना गर्ने, आफ्नो अलिकति पनि आलोचना भयो भने सहन नसक्ने गैर राजनीतिक।
तर हिजो हाई हाई गर्ने फेरि तपाईँहरू नै हुनुहुन्थ्यो, तपाईँहरूले नै बनाएको एउटा पात्र त हो नि।
6 महिना लाग्यो यो मान्छेलाई बुझ्न, 6 महिना लाग्यो यो मान्छेलाई बुझ्न। अभियानमा आएका जति सबैलाई आरोप लगाएर खेदिसके पछाडि अनि अभियानलाई तुहाउनका लागि त्यस्तो काम रचियो। 2 बजे कार्यक्रम
तर आज उहाँले के भन्दै हुनुहुन्छ भने सागरजी, आज मेरो अभियान जति पपुलर उहाँहरूको अभियान खोइ कहाँ छ, कुन ठाउँमा कुन दुलोमा लुकाएको छ, के गर्दै हुनुहुन्छ, खोइ भ्रष्टाचारको फाइल कहाँ उठाउनु भयो भने।
ठिक छ त, उहाँको पपुलर होइन, उहाँलाई मैले भनेको छु त, उहाँ प्रधानमन्त्री हुनुहोस्, यो देशको राष्ट्रपति हुनुहोस्, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुहोस्, उहाँलाई चाहिँ उहाँको अभियान पपुलर भयो त त्योसँगको सरोकार होइन नि। मैले त्यो भनेर त्यहाँनिर भनेको छ र यो कुरै होइन के। उहाँ यति चलाखीपूर्ण ढङ्गले विषयलाई अन्त मोडिराख्नु भएको छ। समाजमा उहाँको विषयमा उठेको जुन रहस्यमय जीवन छ, आज हेर्नुहोस्, हिजोको दिनमा सामान्य काम गर्ने अभियान चलाएर हिँड्ने मान्छे आज नवधनाढ्य भइसक्यो भन्ने कुरा आइरहेछ, करोडौँ रुपियाँ असुली गरिरहेछन् भन्ने कुरा आइरहेछ। यो प्रश्नको जवाब दिनु पर्दैन? म प्रति त्यो प्रश्न आएको भएदेखि त हाँसी हाँसी म त्यो कुरालाई खुलासा गर्न सक्थेँ नि। गोकुल बास्कोटाले सार्वजनिक गरेको सम्पत्ति विवरणको विषयमा कत्रो हङ्गामा भयो। हामी मन्त्रीहरूमाथि प्रश्न उठाउने, हामी प्रधानमन्त्रीमाथि प्रश्न उठाउने, हामी भूतपूर्व प्रधानमन्त्री पार्टीमाथि प्रश्न उठाउने, हामीमाथि प्रश्न आउँदै गर्दा त्यो सहन नसक्ने
तर सम्पत्ति विवरण त उहाँले भर्छु दिन्छु भन्नुभएको छ है, फर्म समेत ल्याइसकेको छु मैले सम्पत्ति विवरण भर्नको लागि भन्नुभएको छ
आउँछन्। ए भयो त, के ठुलो कुरो भयो त? सम्पत्ति विवरण सार्वजनिक गर्ने प्रश्न उठेको छ, सर्टिफिकेट नक्कली हो भन्ने भएको छ, मेरो फलानु फलानु स्कुलमा पढेको यति रोल नम्बर हो भने भइगयो। समाजमा उठेका प्रश्नहरूको त जवाब दिनुपर्छ नि त।
एउटा अभियन्ताको हिसाबले।
अनि अर्को कुरो हेर्नुहोस् है, उहाँले यस्तो अतिरञ्जित कुरा गर्नुहुन्छ कि उहाँहरू नै फोन गर्नुहुन्छ, मेरो फोन अटोमेटिक रेकर्ड हुन्छ, प्लान गरेर रेकर्ड गरो, काटेर सार्वजनिक गरो भन्नुहुन्छ।
हजुर।
यो गल्ती उहाँको एउटा। अर्को गल्ती, गरिबहरूको मुख बन्द गर्न खोज्यो, यो मलाई आरोप लगाएर के भन्न खोज्नुभयो? सारा नेपालका 60 लाख गरिबीको रेखा मुनि छन्, 20% भन्दा माथि गरिबीहरू छन्, गरिबीको रेखा मुनि छन् नेपालीहरू। सारा गरिबलाई उहाँले पालिराख्नु भएको छ।
तर हिजो
के अफवाह फैलाउन खोजेको?
उहाँले पैसा बाँड्नुभयो होइन, 1500 1500।
पैसा कहाँबाट आउँछ त बाँड्ने? उहाँले घरखेत बेचेर ल्याएको हो र? मेरो जुम्लामा 10-10 बिघाको 10वटा प्लट छ भनेर भन्नुभएको छ। सायदै त्यत्रो सम्पत्ति भएको जुम्लामा मान्छे होला जस्तो मलाई लाग्दैन। नेपालकै धनाढ्य र धेरै जग्गा जमिन भएको मान्छे त 10-10 बिघाको 10वटा भनेको त 100 बिघा त त्यसरी त राख्न दिने त छ जस्तो लाग्दैन, त्यहाँ त हदबन्दी लाग्छ। के बोल्या त? एउटा स्याउ, दुई चारवटा स्याउको बुटा बेच्यो भनेदेखि तँलाई किनिदिन्छु, के भनेको यो समाजमा सम्पत्तिको धाक धक्कु दिन खोजेको? र अर्को कुरा, उहाँले जुन मलाई भिजिलान्ते यस्तो क्या तल्लो स्तरबाट शब्दहरू हेर्नुहोस् न, त्यहाँ शब्दहरू उहाँ त कसैलाई रेस्पेक्ट गर्नै जान्नुहुन्न के।
उहाँ त कसैलाई मर्यादा गर्नै जान्नुहुन्न, मर्यादित भएर पनि बस्न जान्नुहुन्न, अनुशासित भएर पनि बस्न जान्नुहुन्न। उहाँलाई ठकुरी भएकोमा नस्लवादी सोच छ, उहाँलाई त्यसमा घमण्ड छ, यो देश उहाँको पुर्खाले आर्जेको भन्ने हो त्यसमा घमण्ड छ। र अब उहाँका अभियानका साथीहरूले पनि बुझ्नुपर्छ। त्यसो भए ती अभियानमा लाग्ने अरू सबै रैती हुन् त, ऊ चाहिँ राजा हुन्, राजासँग मेरो सम्बन्ध छ, मेरो नातेदार हुन् भनेर के नेपालका राजा ज्ञानेन्द्र शाह, पूर्व राजा ज्ञानेन्द्र शाहको बेइज्जत गर्न खोजेको, आफूलाई रोयल फ्यामिलीको हो भनेर देखाउन खोजेको? उहाँले त रोयल फ्यामिलीको मेरोसँग मेरो सम्बन्ध छ भनेर देखाउन खोजिराख्नु भएको छ। यो सरासर झुट र गलत हो। र गौरवमय त्यो राज संस्था र राजाहरूले राखेको त्यो यो विरासत, राजाले बनाएको जुन एउटा जनताप्रतिको सद्भाव छ त्यसलाई पनि खलबल्याउने किसिमको कुरा गरिराख्नु भएको रहेछ र त्यसबाट पनि त्यो कुरा थाहा हुन्छ। र त्यहाँ इन्टरभ्यूमा दिँदै गर्दाखेरि म त्यो इन्टरभ्यू चलाउने मान्छे हिजोको अपहरणकारी हो, सुनेको भरमा कुरा गरिदिने, अपहरणकारी हो भन्ने कुरो उहाँले प्रमाणित गर्ने हो र अदालत छैन। के भन्न खोजेको? जे बोलिदिँदा हुन्छ भनेको के सर? यो मिडियामा आएर जे बोलिदिँदा पनि हुन्छ, मनपरी बोल्दा पनि हुन्छ। त भनेको त एकदम राम्रो शब्द हो, डिक्सनेरीमा त्यो शब्द छ, नेपाली चलन चल्तीमा बोली भाषामा छ। नेपाली चलन चल्ती भाषामा त के के बोल्ने छ नि, त्यो सबै कुरा बोल्दै हिँड्ने। यी कुराहरूले गर्दाखेरि समाज भ्रमित हुन्छ, अतिरञ्जित बनाइन्छ समाजलाई, र जसको कारणले गर्दाखेरि तपाईँ हाम्रा भोलिका पुस्ताहरूले एउटा राम्रो संस्कार सिक्दैनन्।
अब के गर्नुहुन्छ यहाँले सागरजी? अब उहाँ त कानुनी लडाइँ लड्छु भन्दै हुनुहुन्छ, तपाईँ विरुद्ध उजुरी गर्छु भन्नु भएको छ हाम्रो इन्टरभ्यूमा, अब तपाईँ के गर्नुहुन्छ?
ठिक छ त, म कानुनी लडाइँ लड्नको लागि त तयार छु त सर। उहाँले हाम्रो अभियन्तालाई फोन सम्पर्क गरेर 30 मिनटको फोन संवाद छ, म त्यो सार्वजनिक गर्छु भन्नुभएको छ। दावाका साथ, चुनौतीका साथ, उहाँलाई विशेष अनुरोधका साथ, आग्रहका साथ, कृपया गरेर त्यहाँ 30 मिनटको संवाद भएको हो भने हिम्मतका साथ तपाईँले जुन ठकुरीको छोरो भन्नुभएको छ, यदि साँच्चै तपाईँ ठकुरीको छोरो हो भने त्यो सार्वजनिक गर्नुहोस् छ भने, छैन भने यसरी अनग्रहल प्रचार गरेर जथाभावी बोलेर समाजलाई कुसंस्कारिक, अमर्यादित, अशिष्ट, विचार शून्यता, पथभ्रष्टतिर लिएर जाने जुन कोसिस गरिएको छ यो गलत हो। झुटमाथि झुट, झुटमाथि झुट, झुटमाथि झुट बोलेर उहाँले यो समाजलाई द्वन्द्वतिर लाने कोसिस गरिरहनु। उहाँको जुन विशेष नस्लवादी जुन सोच छ नि, त्यो नस्लवादी सोचले चाहिँ तपाईँ र मलाई भिडाउने सोच हो क्या यो। तपाईँ लिम्बूको छोरो, म छेत्रीको छोरो, तपाईँ र म बिचमा फाटो ल्याउने कुरो हो क्या यो। हरेकले आफ्नो जात जातिप्रति गर्व गर्छन्, तर मेरो जात सर्वश्रेष्ठ हो भनेर भन्ने त्यो अतिवादी जुन सोच छ, त्यो अतिवादी सोचले समाजमा द्वन्द्व ल्याउँछ। किनभने उनले त मसँग गरेको कुरा त उनको भित्री अन्तरात्माको कुरा हो नि त। उनको अन्तरात्माले त के सोच्दो रहेछ त भन्दा यो मुलुक मेरो बाउपुर्खाले बनाएको हो, अरू बाँकी रैती हुन्, हामी राजाका खलक हौँ, अरू बाँकी सबै तपाईँ हामी चाहिँ रैती हौँ, तिमीहरूले हामीले जे दिन्छौँ त्यही खानुपर्छ, तिमीहरू भतुवा हौ भन्न खोज्नु भएको हो त। हिजोको दिनमा राणाहरूले सबै जनताहरूलाई चाहिँ हेपहेप गरेर एउटा निरङ्कुशता लादे जस्तै गरेर, त्यही हो उहाँको सोच। र उहाँका समर्थकहरूले पनि के बुझ्नुपर्छ त भन्दा तपाईँहरू कस्तोलाई समर्थन गरिराख्नु भएको छ, कस्तोलाई, यो कुरा बुझ्नु जरुरी छ। हेर्नुहोस्, मलाई सपोर्ट गर्नुहोस्, अर्कोलाई सपोर्ट गर्नुहोस्, त्यसमा मेरो केही रिस राग छैन। रवि लामिछानेले राम्रो काम गर्नुभएको छ, त्यसमा मेरो केही रिस राग छैन। हामीले त पटक पटक रवि लामिछानेलाई नागरिक आयोग, भ्रष्टाचारको छानबिन गर्ने आयोगको एउटा अध्यक्ष बनाउनुपर्छ, आयुक्त बनाउनुपर्छ भनेर भनिरहेछौँ भने त्यो मान्छेको विरुद्धमा म बोल्नुपर्ने किन काम छ? रवि लामिछाने ले गरेको जस्तो काम तैँले गर्न सक्छस् अनि मैले गरे जस्तो काम रवि लामिछानेले गर्न सक्नुहुन्छ? यस्ता वाहियात कुरा गरेर हुन्छ? तपाईँले गर्नुभयो जस्तै क्यामेरा बोकेर हिँड्ने, इन्टरभ्यू लिने काम म गर्न सक्छु त? मेरो त आफ्नो जेमा क्षमता छ त्यो काम गर्छु नि। यो कुराले के दिन्छ त भन्दा म कसैप्रति दुर्वचन बोल्ने, कसैप्रति दुराग्रह गर्ने, कसैलाई झोले भन्ने, कसैलाई त भिजिलान्ते भन्ने, मण्डले भन्ने यस्तो स्वभावको मान्छे होइन। म अरूलाई शिक्षा दिने, शिक्षा लिने, ज्ञान बाँड्ने क्याटेगोरीको मान्छे हो। म शिक्षक हो, म कलेज पढाउँछु, म लोकसेवा आयोगमा पढाउँछु। ती पढाउने विद्यार्थीहरूलाई मैले भोलि गएर के जवाब दिने? मलाई जणिया साबित गर्न खोजेर के जवाब दिने? मेरो व्यक्तिगत जीवन, अरू मेरो व्यक्तिगत जीवनमाथि हमला गरिस् भन्नेले अरूको व्यक्तिगत जीवनमाथि हमला किन गरेको? यी यावत
तपाईँ चाहिँ मिडियाबाट मात्रै जवाफ दिन चाहनुहुन्छ सागरजी, अथवा अरू केही प्रोसेस गर्नुहुन्छ?
होइन, म यहाँ सुन्नुहोस् है, मैले भनिराखेको छु। अब पनि थप ज्ञानेन्द्र शाहीले, ज्ञानबहादुर शाहीले मलाई बकाइदा फोन गरेर गल्ती भयो माफ पाऊँ भन्नुभयो भने म उहाँलाई कहीँ कतै केही गर्ने छैन। म त्यो मैले सामाजिक सञ्जालमा हालेको पनि डिलिट गरिदिउँला। तर उहाँहरू फेरि धाक र धम्की दिने कोसिस गर्नुहुन्छ भने मैले त कानुनी उपचार त खोज्नुपर्छ नि। तपाईँ नै भन्नु न, त्यहाँ कस्तो शब्द के हो उहाँले भनेको शब्द? गन्दी नालीको किडा होस् त, तेरो मुखमा किरा परेको थियो त खाते होस् त कुकुर होस्, मेरो घरमा पालेको कुकुरभन्दा पनि तल्लोको होस्, यो के भनेको?
हुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ अब?
अन्तिममा म के भन्न चाहन्छु भने हरेकले सामाजिक जीवनयापन गर्न चाहने मान्छेले, आलोचना गर्न चाहने मान्छेले, आलोचना गर्नेहरूले आलोचना सहन पनि सक्नुपर्छ। त्यो साहस छैन भने अरूको आलोचना गर्ने हिम्मत गर्नु हुँदैन। मेरो पनि प्रशस्त आलोचना गर्नुहोस्। सामाजिक सञ्जालमा उहाँका समर्थकहरूले मलाई जुन ढङ्गले मनपरी गाली गलौजको भाषा जुन प्रयोग गर्नुभएको छ, त्यो भाषाले यो समाजमा उहाँहरू कस्तो खालको रूपान्तरण गर्न चाहनुहुन्छ भन्ने उदाङ्गो पारेको छ। उहाँहरूले स्थापना गर्न खोज्नुभएको रुखोपन हो, अशिष्टवाद हो, विचार शून्यता हो, होइन। त्यसको बदलामा यहाँ एकदम भद्र, अनुशासित, मर्यादित समाजको स्थापना गर्ने भने सबभन्दा पहिला जो म प्रमुख अभियन्ता हुँ भनेर हिँड्ने ज्ञानबहादुर शाही छन्, उनले सुध्रिनु जरुरी छ। उनको बोलीमा सुधार आउनु जरुरी छ। होइन भने उनले यो कामहरू छोड्नुपर्छ अरूलाई आरोप लगाउने। र उनका बीचमा उठेका प्रश्नहरू छन्, यदि मेरो बीचमा पनि उठेका प्रश्नहरू छन् भने म समाजमा त्यो ल्याउन तयार छु। उनको पुण्य गौतमले भन्नु, मैले भनेको होइन, पुण्य गौतम, मङ्गल थापा लगायतकाहरूले एसएलसी को सर्टिफिकेट डुप्लिकेट छ, एसएलसी नै पास गरेको होइन, कहाँको सिए गर्नु भनेर भनिराख्नु भएको छ, दावाका साथ भनिराख्नु भएको छ। अझ छ भने सार्वजनिक गर्नुहोस्, तपाईँकै भलो हुन्छ, तपाईँकै लागि भनेको, शिष्ट हुनुहोस्, तपाईँकै लागि भनेको। फलेको वृक्ष जहिले पनि झुक्छ, फल लागेको वृक्ष। तपाईँ जस्तो उद्दण्ड भएर हिँड्यो भने भाँचिन्छ रुख। त्यही भएर त्यो थुतुनोलाई बचाउने प्रयास गरियो भनेदेखि अगाडि बढिएला, होइन भने तपाईँको जुन रहस्यमय जुन काम गराइ छ त्यो काम गराइमा पटक पटक प्रश्न उठ्छ। त्यो प्रश्नको जवाब सामाजिक जीवनयापन गर्ने मान्छेले दिनुपर्छ। महात्मा गान्धी जस्तो, नेल्सन मण्डेला जस्तोको त जीवनमा आलोचना हुन्छ भने आज हिजो उम्रिँदै गरेका ठिटाहरूको हामीको हुँदैन, आलोचना भइहाल्छ नि। त्यस कारणले गर्दा म अत्यन्तै संयमित ढङ्गबाट, शिष्ट ढङ्गबाट हजुरको लोकप्रिय मिडिया मार्फत के गर्दैछु भन्दछु भने सबै हामी लकडाउनको नियममा बसौँ, राहत बाँड्नेहरूले पनि मर्यादित भएर बाँडौँ, सङ्क्रमण नफैलाउनका लागि कसरी उपाय लगाउन सकिन्छ, WHOले दिएको नियमलाई फलो गरौँ, सरकारले दिएका निर्देशनहरूलाई पालना गरौँ, त्यस्तै गरेर संयमित भएर बोलौँ। सामाजिक सञ्जाललाई भट्किलो, अरूको विरोध गर्ने थलो होइन कि एउटा विचार र स्वच्छ दृष्टिकोण दिने, समाजलाई सपारेर लिएर जाने खालको एउटा त्यो सञ्जाल बनाऊँ। होइन भनेदेखि हामी नेपाली नेपालीको बिचमा जातीय उद्वेलता ल्याउने खालको जुन किसिमको प्रयास र बोलीहरू आइरहेका छन्, मान्छेले धेरैले शङ्का गर्न थालिसके। कतै बाबुराम भट्टराईको उद्देश्य र कतै ज्ञानेन्द्र शाहीको उद्देश्य एउटै त होइन। यो देशमा गणतन्त्रलाई पनि फेल गराउने, राजतन्त्र पनि नआओस्, केही पनि नहोस्, यहाँ जातीय द्वन्द्व होस् र यो देशलाई सिरिया, रुवान्डा बनाउने, इथियोपिया बनाउने यस्ता खालका खेलहरूमा लागेका पात्र त होइनन्। समाजमा प्रश्न उठ्न थालिसकेको छ। आफ्नो चरित्रलाई सुधार गर्नुहोस्। जीवन लामो छ, धेरै काम गर्नुपर्ने हुनसक्छ, भोलि मिलेर पनि काम गर्नुपर्ने हुनसक्छ।
राजनीतिमा कसैको कोही शत्रु कोही मित्र हुँदैनन्। त्यस कारणले गर्दाखेरि मेरो इन्टेलेक्चुअल प्रपर्टीलाई कसैले धावा बोल्छ, म शिक्षक हुँ, मेरो शिक्षक पेसाप्रति कसैले अनग्रल रूपमा जथाभावी बोल्छ भने त्यो मलाई सह्य हुने छैन र भोलिको दिनमा पनि म कानुनी उपचार गर्न बाध्य हुनेछु र यही मिडिया मार्फत सबैलाई संयमित र सुरक्षित रहनुका लागि म हार्दिक अनुरोध पनि गर्दछु।
धन्यवाद। हस्, धन्यवाद।
धन्यवाद, नमस्ते।